तनहुँको म्याग्दे गाउँपालिका ५ को फुलबारी टोलमा सञ्चालन भएको वित्तीय साक्षरता कक्षाका सहभागी शान्ति जैसी, निरमाया रानामगर, अमृता आले र सीता बस्यालले सामूहिक रूपमा च्याउ खेती गर्ने निधो गरे। गाउँकै विष्णुमाया थापा मगरसँग च्याउ खेतीका लागि जग्गा मागे। विष्णुमाया वित्तीय साक्षरता कक्षाको सहभागी त होइन, तर गाउँका दिदी बहिनीले कक्षामा सिकेका कुरा व्यवहारमा उतार्नका लागि गरेको प्रस्ताव उहाँलाई गजब लाग्यो अनि विष्णुमायाले हातमा हात मिलाउनु भयो।
अब दिदीबहिनीले हजुर पनि समूहमा बसिदिनु भने अनि ठिकै छ, अब दिदीबहिनीले भन्छ भने मैले पनि दिन्छु, तिमीहरूको खुसी त मेरो पनि खुसी भनेर अनि मैले दिएको।
हामीलाई नि यस्तो गर्ने विचार थियो, ठाउँ ठाउँको दिदीबहिनीहरूले यस्तो गरेछन् अरे, हामीलाई त जग्गा पनि भएन, ल नि दिदी तपाईँको जग्गा छ अलिकति त्यहाँ मिल्छ भने ल्याउनु, अनि हामीले नि सब तपाईँलाई नि मिसाउँछौँ, तपाईँलाई नि हामीले ग्रुपमा राख्छौँ, अनि ल गरौँ दिदी भनेर मनायौँ के दिदीलाई नि।
वित्तीय साक्षरता कक्षामा बसेर सामूहिक रूपमा व्यवसाय गर्ने योजना बनाएका उनीहरूलाई कक्षामा सहभागी भएका कारण वडामा पनि आफ्नो योजना राख्ने अवसर मिल्यो। सामूहिक रूपमा काम गर्ने उनीहरूको सपनालाई साकार पार्न वडाले 31,000 रुपैयाँ सहयोग गर्यो। वडाले सहयोग गरेको रकमबाट उनीहरूले च्याउ खेतीका लागि टनेल बनाएर पराल किने अनि सुरु गरे 2077 सालको माघदेखि सामूहिक रूपमा च्याउ खेती।
सरले पढाउँदै जानुभयो, तपाईँहरूले यसरी, अनि हाम्रो पनि मनमा जागेको, सरले पढाइसकेपछि ओहो साथीभाइ मिलेर एउटा केही न अब ठुलो ठुलो जग्गा नभए पनि सानो सानोमा हामीले केही गर्न सक्छौँ भने गरौँ न त, घर छाडी बाहिर पनि समूहमा गर्दा पनि कतिको फाइदा हुँदो रहेछ, आफूलाई कतिको जानकारी हुँदो रहेछ, आफूलाई कतिको टेवा पुग्दो रहेछ भन्ने हिसाबले चाहिँ अनि एउटा सानो सानो यो थालिएको छ। हेर्नु सरहरूले नि गरिदिनु भएको थियो क्या, अब हामीले हजुरहरूलाई पढायौँ, हजुरहरूले अब केही गर्न खोज्नुभयो, हामी वडा अध्यक्षहरूसित नि हामीले कुरा जनाउँछौँ भन्नुभएको थियो। अनि एउटा सानो कार्यक्रम राखिएको थियो, वडा अध्यक्षलाई नि बोलाउनु भयो, अनि वडा अध्यक्षले आफै भन्नुभएको, हाम्रा कुरा सुन्नुभयो। त्यहाँ गर्दाखेरि नि हामीले यस्तो गर्न भनेको भनेर वडा अध्यक्षसित पनि जानकारी गरायौँ। अनि वडा अध्यक्षले ल नि त हजुरहरूले गर्नुहुन्छ भने गर्नुहोस्, के अरे हजुरहरूलाई म अलिकति सहयोग गाउँपालिकाबाट म अलिकति सहयोग गर्छु हजुरहरूलाई भन्नुभयो।
सबैजना भएपछि त सजिलो हुन्छ, व्यक्तिगत आफू एक्लै गर्न पर्दा धेरै गाह्रो हुन्छ नि त, त्यसैले हामी सब मिलेर गरौँ भनेर गरेको।
अहिलेसम्म उनीहरूले 3 पटक च्याउ उत्पादन गरे। उत्पादन भएको च्याउ आफ्नै गाउँ वरिपरि सबैजना मिलेर बेचे। पहिलो पटक परीक्षणकै रूपमा सुरु गरेको भए पनि दोस्रो पटकदेखि भने च्याउ खेतीको ज्ञान भयो। 3 पटकको उत्पादनबाट करिब 20,000 रुपैयाँ आम्दानी भएको छ। तर भएको यो आम्दानी उनीहरूले बाँडफाँड गरेका छैनन्। अझै केही समय च्याउबाट भएको आम्दानीलाई च्याउ उत्पादनमै लगानी गर्ने योजनामा छन् उनीहरू।
सबैजना भएर च्याउ टिप्छौँ अनि जोहेर अनि सबैजनाले लिएर हिँड्छौँ बेच्नलाई, अनि बेचेर ल्याएर अनि टिपेर अनि हिसाब किताब पैसा नि एकै ठाउँमा राखेछौँ कि असम्म भाग लाएर गरे छैनौँ। अझै नि 4 भारी परालको बनायौँ, अझै नि 4 भारी पराल किनेर राखेछौँ, अब यो सकिएपछि फेरि हालिहाल्ने राखिहाल्न पाइन्छ भनेर। अनि पछि चाहिँ यो फाइदा भयो र राम्रै हुँदै गयो भने फेरि अन्तै अलि धेरै जग्गाहरू भाडामा लिएर गर्ने भन्ने विचार गरेछौँ।
अब गराउने अब त्यही त नि, अब अहिले त परालको न्युज हुन्छ, अब किनेर नि राखेको छ अलिअलि।
उनीहरू घरको काम भ्याउँछन् अनि सबै मिलेर च्याउ खेतीको काम गर्छन्। थोरै मात्रामा सुरु गरेको च्याउ खेतीले उनीहरूलाई थुप्रै कुरा सिकाएको छ। समूहमा मिलेर काम गर्न पनि सकिने रहेछ भन्ने अनुभव भएको छ। वित्तीय साक्षरता कक्षामा बस्दा र समूहमा मिलेर काम गर्दा उनीहरूको आफ्नो आनीबानीमा समेत सुधार आएको छ।
घरमा व्यस्तता नबसी घुम्न धेरै हिँडिन्थ्यो, बाहिर साथीहरूसँग, अहिले आफ्नै घर भ्याइ नभ्याइ भनौँ।
आफूलाई अब घरमा बसिराख्न भन्दा आफ्नो पनि हुने, अब अलिअलि फाइदा पनि हुने। हामी सबै 5 जनासम्म अनि सँगै एकैचोटि जम्मा भएर अनि सँगै सँगै मिलेर गर्छौँ। सँगै अब त्यो पराल काट्दादेखि पनि अब सबै जम्मा भएर सँगै सँगै बसेर काट्ने अनि फेरि पकाउने सबै सँगै।
आफूलाई आम्दानी हुने काम गरिरह, दिदीबहिनीहरूसँग गफ गर्न नि पाइएछ, आफूलाई अलिअलि भए पनि पैसा आएको छ।
कुखुरा सुखुरा पाल्ने त्यही हो, बङ्गुर पालेको छु दुई तिनवटा। धेरै भएछ अब फेरि अलिअलि कन्ट्रोल पनि भयो। अन्त पहिला चाहिँ अब फुर्मास यताउता साथीहरूसँग हिँड्ने, अब धेरै खर्च गर्ने, गर्न नहुने रहेछ भन्ने पनि सिकियो।
वित्तीय साक्षरता कक्षा पढिसकेपछि अलि प्राथमिकता दिएर अलि भनौँ न आम्दानी बढाउने तरिकाले गरिएछ। विप्रेषणको मात्र भर पर्दाखेरि अब हामीलाई चाहिँ वैदेशिक रोजगारबाट आएको आम्दानी खाँदै बस्दै गर्दाखेरि अब खर्च धेरै, अब यो अहिलेको महँगीमा खर्च बढी हुने, हामीहरूलाई अब खर्च धेरै हुने भएको उताकोले मात्र नभइकन यताबाट हामीले गर्दाखेरि अलिकति आर्थिक सहयोग आफैलाई हुने।
समूहकै सीता बस्यालका भने श्रीमान पनि विदेशबाट घर फर्किएका छन्। वित्तीय साक्षरता कक्षामा बसेर आम्दानी गर्ने उपायहरू जान्नुभएकी सीताले श्रीमान घर फर्किएपछि समूहको कामसँगै घरमा भैँसी, बाख्रा र कुखुरा पनि पाल्नु भएको छ। श्रीमान श्रीमती दुवैजना मिलेर घरैमा भैँसी, बाख्रा र कुखुरा पालेर आम्दानी पनि गरिरहनु भएको छ।
घरमा पनि अब आफूले नि व्यक्तिगत नि गरिरह, श्रीमानले नि सघाइदिनुहुन्छ आफ्नो काम नभएको बेलामा, अनि उहाँसित नि भुल्न गफ गर्न नि पाइएछ। एउटा भैँसी दुईवटा बाख्रा थियो, त्यसपछि श्रीमान आएपछि एउटा भैँसी थपेँ। दुध घिउहरू मोलहरू बेच्नको लागि दुईवटा बाख्राबाट अहिले मैले 15वटा जति बाख्रा बनाएको छु। अनि यता फेरि दिदीबहिनीहरूसित नि सामेल भएर ल च्याउ खेती गरौँ, यस्तो गरौँ भनेर अनि मैले त्यस्तो यो च्याउ खेतीहरूतिर पनि लाएँ। घर चलाउन सजिलो भयो, पैसा चाहिएको बेलामा श्रीमानसँग माग्न पर्दैन, आफूले बचत गरेको पैसा निकालेर केही आफूलाई लाउन मन लागेको सानसानो चिजहरू लाउन सकिए। आफ्नो छोराछोरीलाई पैसाहरू बुढासँग नमागिकन श्रीमानसँग नमागिकन आफैले बचतबाट झिकेर लौ भनेर दिन पाइए। सजिलो त धेरै सजिलो भयो। बाबुको फीहरू तिर्ने बेलामा नि माग्न परे छैन, दुध घिउहरू मोलहरू बेचेको पैसाले पुगे।